जय जय श्री राधे। धेरै दिनको ग्याप पछि झन्डै झन्डै 2.5 महिना भयो होला। 2.5 भनेको कसैले बुझ्नुहुन्छ कसैले बुझ्नुहुन्न, 2 महिना आधीलाई 2.5 भनिन्छ तराईतिर। 2.5 महिना जति भयो होला म यो सत्सङ्गबाट चाहिँ विमुख भएको थिएँ। आज फेरि फुर्सद निकालेर जे कामको लागि म अनुपस्थित थिएँ सत्सङ्गमा, त्यो कामलाई सकाएर, मेरो शास्त्रीको एक्जाम थियो, त्यो सकाएर फेरि पनि म सत्सङ्गमा आएको छु। यहाँ उपस्थित मेरा आराध्य भगवान राधा कृष्णमा साष्टाङ्ग दण्डवत गर्दै गुरु चरण कमलेभ्यो नमो नमः। गुरुदेवको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै गणपति गणनाथलाई साष्टाङ्ग दण्डवत र सम्पूर्ण भक्तहरू जो प्रतीक्षामा हुनुहुन्छ केही न केही सुन्न पाऊँ भन्ने कुरामा त्यसको फेरि पनि म आइसकेको छु। अब म मेरो सोच चाहिँ भगवत गीता जुन भगवान श्रीकृष्ण र अर्जुनजीको वार्तालाप छ, त्यो कुरालाई, त्यो श्लोकहरू 700वटा श्लोक छन्। भागवतमा 18,000 श्लोक थिए भने भगवत गीतामा चाहिँ 700वटा श्लोक छन्। ती श्लोकहरू जति सक्छु प्रत्येक श्लोक त म वाचन गर्ने नै छु र जसरी अर्थ लगाउन जसरी मेरो बुद्धिले भ्याउँछ त्यसरी नै मैले अर्थ पनि लगाएर यहाँहरू समक्ष सँगै सँगै बसेर भगवानको गुणानुवाद गाउने हजुरहरू समक्ष अनुमति चाहन्छु। र आज त्यसको सुरुवात भगवान गणपतिको भजनबाट गरौँ है त। राधे राधे। आज मङ्गलबार पनि हो, मेरो जन्मबार पनि मङ्गलबार हो, त्यही भएर मलाई मङ्गलबार हरेक कुराको सुरुवात गर्न मङ्गलबार अति नै उत्तम हुन्छ र मन पनि लाग्छ है त। ओम गं गणपतये नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। ॐ गं गणपतये नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। जय जय गणेश जय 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 गणेश जय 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 बालचन्द्र जय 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 पार्वती नन्दन जय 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 शिवपुत्र जय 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 एकदन्त जय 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 गणेश जय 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 गणेश जय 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 बालचन्द्र जय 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 पार्वती नन्दन जय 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 शिवपुत्र जय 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 एकदन्त जय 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 गणेश जय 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 गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता सती पार्वती पिता महादेव, माता सती पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे पे तिलक सोए मुसे की सवारी, पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डू बन का भोग लागे संत करे सेवा, लड्डू बन का भोग लागे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता सती पार्वती पिता महादेव, माता सती पार्वती पिता महादेव। अंधन को आँख देत कोडिन को काया, अंधन को आँख देत कोडिन को काया, बांधन को पुत्र देत निर्धनको माया, दिनन के लाज रखो प्रभु दिनभरि, कामनाको पूरा करो जग के बलिहारी। जय गणेश जय गणेश जय गणेश देव, माता सती पार्वती पिता महादेव, माता सती पार्वती पिता महादेव। जय जय श्री राधे। श्रीमद् भगवत, भागवत र भगवत दुईटा फरक कुरा हो। भगवत भनेको भगवानको, भागवत भनेको भक्तको, यो दुईटा कुरा फरक छ भागवत र भगवतमा। यो चाहिँ भगवानको, साक्षात् भगवान श्री कृष्णले अर्जुनजीसँग गरिएको वार्तालापको कुराहरू छ यहाँ 700 श्लोक। त्यसले यसलाई चाहिँ श्रीमद् भगवत गीता भनिन्छ। भगवतले गाउनु भएको गीता, भगवान श्रीहरिले गाउनु भएको, उहाँको मुखबाट उच्चारण भएका गीत, गीत भनेको गीता भनेको गाइएको कुराहरूलाई भगवत गीता भनिन्छ। पहिला कुनै पनि कुरा सुन्नुभन्दा पहिला, कुनै पनि कुराको हामीले उसित परिचय गर्नुभन्दा पहिला उसको महत्त्व बुझ्नु अत्यन्त आवश्यक हुन्छ। परिचय त छँदैछ, परिचय सँगसँगै महत्त्व बुझ्नुपर्छ र मात्रै हामीले त्यो वस्तु, त्यो तत्त्व, त्यो व्यक्तिसँग सङ्गत गर्ने नगर्ने, त्यसलाई श्रवण गर्ने नगर्ने, त्यो हाम्रो लागि उपयुक्त हो वा होइन भन्ने कुरा बल्ल थाहा हुन्छ। अर्जुन गीता, जुन हामी अर्जुन गीता भन्छौँ, खास अर्जुनजीसँग भगवानले गाउनुभएको गीत हो यो। र यसको चाहिँ महिमा, पहिला आज हामी महिमामै सकौँ, धेरै लामो लामो गर्न हुँदैन। वास्तवमा भगवत गीताको महात्म्य सम्पूर्ण वेदको सार भनिन्छ। भगवानले वेदको सार लगेर अर्जुनजीलाई सुनाउनु भएको हो। अवस्था के थियो त त्यो बेला भन्दा, जब कौरव र पाण्डवको बीचमा युद्ध हुने निश्चित भएर दुईतिरका योद्धाहरू जम्मा भए, त्यो बेलामा अर्जुनजी हुनुहुन्थ्यो मेन। त्यहाँको अध्यक्षता, त्यो सेनाको अध्यक्ष भीमसेन भए पनि अर्जुनजी मेन त्यहाँ योद्धामा गनिनुहुन्थ्यो र साक्षात् भगवान श्रीहरि श्रीकृष्ण नै अर्जुनजीको सारथी हुनुहुन्थ्यो। भगवानलाई सारथी पाउनु कति ठुलो कुरा हेर्नुहोस् न। हाम्रो जीवनको सारथी भगवान भइदिए जीवन कति सुन्दर हुन्थ्यो होला। भइदिए त भन्छौँ, तर हामी भित्रैदेखि इच्छा यदि गऱ्यौँ भने भगवान भइदिनुहुन्छ, तर हामी अनेक अरूलाई सारथी ल्याएर राखिदिन्छौँ। यो मनको सारथीमा हामी हिँड्छौँ। मन त बदमास छ, इन्द्रियमा गनिन्छ मन। यसले त कता कता भङ्ट्याउँछ भङ्ट्याउँछ, कहिले चाहिने कुरा कहिले नचाहिने कुरा जता पनि पुर्याउँछ। त्यसैले सारथीको रूपमा भगवानले भन्नुभएको छ आफ्ना विभूतिहरू के के हुन् भन्दा सबभन्दा चञ्चलमा म चाहिँ मन हुँ है भन्नुभएको छ। त्यसैले यो चञ्चल मन पनि त भगवानै हो रहेछ नि त। यसलाई हामीले स्मरण त्यसरी नै गर्नु पर्यो कि यो मन चाहिँ भगवान हो र भगवानलाई हामीले कहाँ राख्नुपर्छ त? सधैँ हृदयमा राख्नुपर्दछ। भगवानलाई बाहिर पठायौँ, दसतिर दौडायौँ भने हाम्रो काम बिग्रिन्छ। त्यसैले हामीले भगवानलाई हृदयमा राख्नलाई त्यो मनलाई जहिले पनि हृदयमा राख्नुपर्दछ, बाहिर दौडाउने होइन। मान्छेले जबसम्म आफूले आफूलाई आफ्नो आत्मालाई चिन्दैन नि, अरू कसैलाई चिन्दैन। संसार चिने भने पनि उसले आफ्नो आफ्नो आत्मालाई चिनेन भने कसैलाई चिन्दैन। त्यसैले आफ्नो आत्मालाई चिनेर, आत्मा भनेको आफ्नो परमात्मा भगवानको अंश हो, तिनै अंशलाई चिनेर मनलाई त्यहीँ लगेर राखेर भगवानसँग तादात्म्यता गरेर हामीले हरेक कुरालाई सफलीभूत तरिकाले पूर्ण गर्न सक्दछौँ र गरेका कार्यहरू पनि पुरा हुन्छन्। यो भगवत गीतामा यस्तै यस्तै कुराहरू छन्। भगवानले त्यो बेलाको अवस्था मैले भनिहालेँ, त्यहाँ युद्ध हुने बेला भएको थियो। त्यो बेलामा अर्जुनजीले निरीक्षण गर्नुभयो, योद्धाहरू आफ्नो अगाडि आम्ने सामने योद्धा बसेका थिए र उहाँले यसो हेर्नुहुन्छ चारै, हे सुन्दर, हे श्याम सुन्दर, मलाई चाहिँ त्यो सम्पूर्ण कौरवको सेना देखिने ठाउँमा लैजानुहोस् भनेर दुवैतिरको सेना म हेर्न चाहन्छु भनेर जब अर्जुनजीले भन्नुभयो, भगवानले दुवै सेनाको बिच भागमा लगेर रथ अडाइदिनु भयो।
र अर्जुन यसो हेर्छन् आफ्नो सेनातिर र कौरवको सेनातिर, सबै आफ्नै मान्छे छन्, यता पनि आफ्नै छन् उता पनि आफ्नै छन्, मेरो को दुश्मन को चाहिँ मित्र? भावनाका दुश्मन त होलान्, तर वास्तवमा रिलेसन जुन सम्बन्ध नाता सम्बन्धका दुश्मन त कोही पनि छैनन्, सबै आफ्नै मित्र छन्। ती हजुरबा बुढाबाबु जुन भीष्म पितामह हुनुहुन्थ्यो अगाडि बस्नुभएको छ, त्यो सेनाको अध्यक्ष भएर सेनाध्यक्ष भएर बस्नुभएको छ। अरू चाहिँ पछाडि पछाडि छन्। जुन हजुरबाबुको काखमा बाल्यकाल बित्यो, कति माया गर्नुहुन्थ्यो भीष्म पितामहले अर्जुनजीलाई भने आज तिनै बुढासँग मैले लड्नुपर्ने, तिनै मेरा साथी तिनै मेरा भाइ बन्धुसँग मैले मार्नुपर्ने उनीहरूलाई, यो युद्ध मबाट हुँदैन। हे श्याम सुन्दर, हे कृष्ण भगवान, म यो युद्ध गर्न सक्दिनँ, मलाई चाहिएको छैन। के को लागि गर्ने मैले? राज्यको लागि? त्यो राज्य लिएर मैले कोसित सुखभोग गर्ने, जबकि मेरा सबै आफन्त मारेर मैले राज्य लिएँ भने पनि मैले त्यो राज्य कोसित भोग्ने? मलाई केही चाहिँदैन, मलाई ऐश्वर्य यो राज्य मलाई केही चाहिएन भगवान, म युद्ध गर्न सक्दिनँ भनेर अर्जुनजीले भन्न लाग्नुभयो। त्यो बेलामा भगवानले अर्जुनजीलाई, हे अर्जुन, यो संसार मिथ्या छ, तिमी मेरो भन्छौ, मेरो भनेको कोही पनि छैन, म र मेरो भन्ने कुरा केही पनि छैन, म भनेको आत्मा हो, जुन तिमी शरीरबाट अलग छ। आत्मा भनेको त्यो शरीरमा कहिले पनि संलग्न छैन। र मेरो भन्छौ, त्यो मेरो भनेको त तिम्रो शरीरसँगको सम्बन्धी हो, त्यो शरीरै तिम्रो होइन भने त्योसँग सम्बन्धित भएका तिम्रा कसरी भए? र यो संसार सबै प्रारब्धले चलेको छ, प्रारब्धमा जे लिएर आएको छ त्यो भइकन छाड्दछ। गर्ने गराउने परमेश्वर नामको तत्त्व छ र तिमीले गर्ने होइन, जे हुनेछ त्यो हुन्छ, को मार्फत हुनु छ त्यही मार्फत हुन्छ, त्यसैले तिमी यसमा चिन्ता नगर भनेर भगवानले यो कर्मयोगको बारेमा धेरै महत्त्व दिएर अर्जुन गीता जुन भगवत गीताको वर्णन गर्नुभएको छ। भगवानले यहाँ कर्म गर अर्जुन, कर्मको फलको आशा नगर भन्नुहुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फल हेतुर्भूर मा ते संज्ञोस्त कर्मणि भन्नुहुन्छ। हे अर्जुन, कर्म गर, तिम्रो अधिकार कर्म गर्नुमा छ, न कि फलको आशा गर्नुमा। यो तिमी युद्ध गर, युद्धको परिणाम के हुन्छ तिमी चिन्ता नगर, त्यो तिम्रो हातमा छैन। तिमीले हार्न पनि सक्छौ, तिमीले जित्न पनि सक्छौ, तिमी मर्न पनि सक्छौ, तिमीले मार्न पनि सक्छौ, त्यो तिम्रो हातमा छैन, त्यो प्रारब्धको हातमा छ। त्यो खेल अर्कैले खेलिरहेछ, तिमी आफ्नो कर्म गर भनेर भगवानले यहाँ खास कर्मको महत्त्व दिएर भगवत गीता चाहिँ भन्नुभएको। जुन गीतामा के छ त भन्दा सम्पूर्ण वेदको सार छ। जसरी एउटा बोटमा कुनै फलको बोट छ, त्यो बोटमा हामीले त्यो फलको रस यदि स्वाद खोज्छौँ भने त्यो पाइँदैन, तर त्यही बोटकोमा फलेको जुन फल हुन्छ त्यसको रस खाउँ त कति स्वादिलो हुन्छ। त्यो रुख टोकेर त्यो फल प्राप्त हुँदैन, त्यसको बासनाबाट पनि त्यहाँ केही पनि छँदै आउँदैन, अलिअलि अलिअलि बासना त आउला, तर त्यो वास्तविक रस के हो त्यो आउँदैन। त्यस्तै हो वेदादि शास्त्रहरूमा त्यो फलको गुणभित्र गुह्य भएर रहेको छ र जुन निचोरेर भगवानले यहाँ भगवत गीतामा ल्याएर अर्जुनजी मार्फत हजुर हामीलाई सुनाउनु भएको छ। यो चाहिँ वेदहरूको सारको सङ्ग्रह हो भनिन्छ भगवत गीतालाई। सम्पूर्ण वेदहरूको सङ्ग्रह हो यो। यति सुन्दर र सरल छ कि हाम्रो जीवनका सम्पूर्ण समस्याहरू यहीँबाट समाधान हुन्छ। यदि हामीले यो राम्ररी सुन्यौँ, यसका प्रत्येक श्लोक श्लोकलाई हामीले मनन गऱ्यौँ भने हाम्रा सम्पूर्ण समस्याहरू नष्ट भएर जान्छन्, समाधान भएर जान्छन्। यो यति गम्भीर छ, यसको अर्थ यो सरल छ, पढ्न सरल छ, भनाइ सरल जस्तो लाग्छ, तर यसको अर्थ यति गम्भीर छ कि अब त वेदको त सार अब छोडिदेऊ न, यति गम्भीर छ। त्यस्तो भगवत गीता आज हामी श्रवण गर्न गइरहेका छौँ, जसमा एउटा पनि शब्द सदुपयोग बिनाका छँदै छैनन्। प्रत्येक शब्दका आफ्नै अर्थ छन्, ती महत्त्वपूर्ण छ। त्यस्तो भागवत गीता श्री वेद व्यासजीले महाभारतमा गीताजीको वर्णन गरिसक्नु भएको छ, जसको महत्त्वको लागि यसको वेद व्यासजीले जब भागवत रचना गर्नुभयो, महाभारत जब रचना गर्नुभयो, त्यही नै गीताको महत्त्वको बारेमा भनिसक्नु भएछ। महाभारत युद्धमै त हो भगवान श्रीकृष्ण र अर्जुनजीको वार्तालाप भएको, यो सम्पूर्ण गीता सुनाइएको। त्यसैले वेद व्यासजीले पनि यसको महत्त्व त्यहाँ दर्शाइसक्नु भएको छ। गीता सुगीता कर्तव्य किमन्ये शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्माद् विनिसृता। यो गीता भनेको सुनिता सुन्नुपर्ने शास्त्र हो। कर्तव्य किमन्ये शास्त्र विस्तरै, यो सुन्नुपर्ने शास्त्र गीता हो। यो भन्दा अन्त किन जानु? अन्त जानु आवश्यकै छैन, अरू शास्त्र खोज्नु आवश्यकै छैन यदि हामी गीता पायौँ भने। त्यसैले यो गीता कहाँबाट निस्केको त भन्दा स्वयं भगवानको मुखारविन्दबाट, भगवान श्रीहरि श्रीकृष्णको मुखारविन्दबाट निस्किएको श्री गीता भगवत गीता अत्यन्त महत्त्वपूर्ण छ। यो सुनौँ, सधैँ सुनौँ, यसलाई धारणा गरौँ, मनन गरौँ भनेर यहाँ बारम्बार यहाँ ग्रन्थकारले भन्नुभएको छ। यसको महत्त्वको बारेमा अध्याय 18 को मोक्ष सन्यास योग भन्ने जुन यो छ त्यसमा भनिएको छ, य इदं परमं गुह्यं मद्भक्ते सोऽभिधास्यति भक्तिमयि परां कृत्वा मामेवैष्यत्य संशय। जुन पुरुषले ममा भक्तिभाव गर्दै यो परम रहस्यमय भगवत गीता शास्त्रलाई अध्ययन गर्दछ, सुन्दछ, सुनाउँछ, मेरा भक्तहरूको माझमा प्रचार गर्छ, उसले भक्ति मात्र होइन मलाई नै प्राप्त गर्छ। म उसैको हुन्छु। जो भक्तले यो गीताको शास्त्रको अरूलाई सुनाउँछ, प्रचार गर्छ, भन्छ, त्यो मेरो साक्षात् सामिप्यमा आउन पाउँछ, मेरो भक्त हो त्यो, म त्यसलाई स्वीकार गर्छु भन्नुहुन्छ भगवान। त्यस्तै अध्याय 18 कै 71 श्लोकमा भन्नुभएको छ, श्रद्धावान् अनसूयस्य शृणुयान्दपि सो यो नरः सोऽपि मुक्तः भो शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणाम्। भन्नुहुन्छ, हे अर्जुन, जुन मनुष्यले दोष बुद्धि रहित भएर भन्नाले भित्र कपट नलिकन, कसैको ईर्ष्या नगरिकन, कसैप्रति द्वेष भावना नराखिकन, शुद्ध भावले, शुद्ध बुद्ध चैतन्य भावले यदि यो पुण्यशास्त्रको श्रवण मात्र गर्छ भने पनि त्यो के हुन्छ त? त्यो सम्पूर्ण पापहरूबाट मुक्त भएर उत्तम कर्म गर्ने जुन मनुष्य हुन्छ त्यसले पाउने गति प्राप्त गर्दछ। उत्तम कर्म गर्ने, उत्तम कर्म त अब कति हुन्छन् होइन, त्यस्ता उत्तम उत्तम कर्म गर्ने मानिसहरूले जुन गति प्राप्त गर्दछन् त्यही गति त्यो भगवत गीता सुन्नाले मात्रै पनि प्राप्त हुन्छ। जो कोहीले भक्तिका साथ भगवानमा श्रद्धा भाव राख्दै यो उत्तम ग्रन्थको प्रचार गर्न सक्छ, स्त्री, वैश्य, शूद्र, पाप योनिमा रहेका जो कोहीको उत्तम गति प्राप्त हुन सक्दछ। यहाँ भन्दै जाँदाखेरि स्त्री ठाउँ ठाउँमा आउँछ। स्त्रीलाई पुरुषलाई एउटा उत्तम वर्ग भनेर शास्त्रहरूले वर्णन गरेको रहेछ भन्ने लाग्छ कि मलाई पनि। जबकि स्त्री, शूद्र, वैश्य योलाई एउटा ड्याङमा अनि त्यो पतित पनि भन्न भ्याउँछ कतै कतै, त्यसलाई एउटा ड्याङमा र पुरुष जातिलाई एउटा ड्याङमा। पुरुष भन्नाले ब्राह्मण पुरुष, यहाँ वेद पाठी ब्राह्मणहरू जो शुद्ध हुनुहुन्छ उहाँहरूको हो कुरो। वास्तवमा हामी वेद पाठ, महिलाहरूले वेद पाठ नगर्नु पनि भनिन्छ र नगरेपछि शुद्ध हुँदैन भन्ने कुरा हामीले अगाडि अगाडि सुनिसकेका छौँ। जसले भगवानले भन्नुभएको छ भागवत गीतामा, श्रीमद् भागवतमा शुद्ध वेदले हुन्छ है, वेद पाठ गरेपछि ब्राह्मण शुद्ध हुन्छ भन्दा हो। त्यस्तो वेद पाठी ब्राह्मण छोडेर वैश्य, शूद्र, स्त्री जाति पाप योनिमा रहेका जो कोही उत्तम गति प्राप्त हुन सक्दछन् यदि यो भगवत गीता सुन्छन् भने। हजुरहरू नअल्मलिसेला हुन त मभन्दा हजुरहरू धेरै विद्वान भइसिन्छ, म त भर्खर भर्खर सिकारु हो। भागवत, श्रीमद् भागवत, यो गीतालाई चाहिँ श्रीमद् भगवत गीता भनिन्छ। त्यसैले यो भगवत गीता जसले सुन्छ त्यो चाहिँ उत्तम गति प्राप्त हुन्छ भनिएको छ। त्यस्तै यसैको महत्त्व, भगवत गीताको महत्त्व दर्शाउँदै यहाँ ग्रन्थकारले भन्नुहुन्छ अध्याय 9 जुन राजविद्या राज नामको योग छ, त्यो अध्याय छ, त्यो अध्यायमा भन्नुभएको छ भगवानले, माम हि पार्थ व्यपाश्रित्य योपि स्युः पापयोनयः स्त्रियो वैश्यास्तथा शूद्रास्ते यान्ति परं गतिं भन्नुहुन्छ। त्यही त माथि मैले यसको अर्थ भनिसकेँ। जो शूद्र, वैश्य अनि पाप योनिमा जो जो छन् नि तिनीहरूले पनि यदि भक्ति साथ श्रित्य गरे भने, सुने भने त्यो चाहिँ मुक्त भएर जान्छन् भनेर भन्नुहुन्छ। हे अर्जुन, स्त्री, वैश्य, शूद्र तथा पाप योनि चाण्डाल आदि जो कोहीले पनि मेरो शरण परेर परम गतिलाई नै प्राप्त गर्दछन्। यो सुन्दै सुन्दै भगवत गीता भनेर भगवान यसरी कुनै खास नियम छैन अर्जुन, यसमा यो भगवत गीता अथवा मेरो भक्तिमा कुनै खास नियम छैन। जो कोहीले आफ्नो कर्म आफ्नो जातले पाए अनुसारको कर्मको निर्धारण त श्रीमद् भागवतमा पनि गरिएको छ। ब्राह्मणले दान दिनु, दान लिनु, यज्ञ गर्नु, यज्ञ गराउनु, वेद पाठ गर्नु, पढाउनु, पढ्नु, पढाउनु, यति हो ब्राह्मणले। जुन क्षेत्रीयहरूले चाहिँ राज्य शासन गर्नु, कर उठाउनु र सम्पूर्ण चाहिँ दुखीहरूको पालन गर्नु, राज्य सञ्चालन गर्नु, यी सम्पूर्ण कार्यहरू सबैको रक्षा गर्ने काम चाहिँ क्षेत्रीयहरूले गर्ने हो। त्यस्तै वैश्यहरूले व्यापार गर्ने। वैश्यलाई के छुट्छ भने जति पैसा कमाए पनि हुन्छ अरे वैश्यले। किन भन्नुहोस् त? किनकि अरू तिनवटा जुन छन् नि क्याटेगोरी, ब्राह्मण अनि क्षेत्रीय, वैश्य, शूद्र, चारवटा मध्ये वैश्यले चाहिँ कमाउने मात्रै काम गर्ने रे र उसले कमाएको आफूले मात्रै थुपार्ने होइन। त्यो अरू तिनवटा जुन छन् ब्राह्मण अनि शूद्र, क्षेत्रीय, क्षेत्रीयलाई त करको रूपमा सरकारलाई, देशलाई कर बुझाएर चाहिँ उनीहरूले पालन गर्छन्। त्यस्तै शूद्रलाई सेवा गर्न लगाएर सेवा बापतको ज्याला दिएर पालन गर्छन् भने ब्राह्मणहरूलाई दान दिएर यज्ञ गराउने र यज्ञको दान दिने, दक्षिणा दिने, ब्राह्मणहरूलाई चाहिँ अनेक दान दक्षिणा गरेर चाहिँ पालन गर्छन्। त्यसैले शूद्रले जति कमाए पनि हुन्छ भनेर भनिएको छ। यसरी वैश्य, शूद्र यी सबैले आफ्नो जातिले पाएको आफआफ्नो जुन वर्गमा छन् तिनीहरूले कस्तो कर्म गर्नुपर्दछ त्यो अनुसारको कर्म गर्दै गर्दै मलाई प्राप्त गर्न सक्दछन्। भगवत गीताको जुन चाहिँ ऊ छ, सन्देशहरू छ, जुन त्यहाँ भगवानले भन्नुभएका कुराहरूलाई हामीले पालन गर्दै गर्दै गऱ्यौँ भने आफ्नो कर्म गर्दै गर्दै पनि पार तर्न सक्दछन्। अरू कुनै जानु पर्दैन, अरूको कर्म खोज्नै पर्दैन। शूद्रहरूले ब्राह्मणको जस्तो म पनि वेदपाठ गर्छु नि भनेर जानै पर्दैन, आफ्नै काम गरे पुग्छ। सेवा कर्म गर्ने र भगवानलाई अर्पण गरिदिने, भगवानको यो जुन दिव्य वाणीहरू छ सत्सङ्ग गर्ने, सत्सङ्ग सबैले गर्नुहुन्छ। भगवानको सङ्ग, भक्तहरूको सङ्गत, महात्माहरूको सङ्गत, उहाँहरूको मुखारबिन्दबाट उच्चारण हुने जुन अत्यन्त महत्त्वपूर्णका जुन अति सङ्गत भगवानका गुणानुवादहरू छन् त्यस्तो सुन्ने यो सबैले गर्नुहुन्छ।
त्यसै गरेर त चित्तलाई शुद्ध बनाएर भगवानमा अर्पण गर्ने हरेक काम गरेका कामहरू त्यो चाहिँ पार तर्न सक्दछ। हे अर्जुन, आफ्नो कर्म गर, कर्मको फलको आशा नगर भनेर त्यसैले भगवानले त्यहाँ भन्नुभएको छ। अझै त्यस्तै अध्याय 18कै श्लोक नम्बर 46 मा भन्नुभएको छ, मोक्ष सन्यास योगमा भगवानले एत प्रवृत्तिरह भूतानां येन सर्वमिदं ततं स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानव। यही भन्नुभएको छ भगवानले। जुन सर्वव्यापक परमेश्वरबाट उत्पत्ति भएर पालित भइरहेका छन् नि, तिनै सर्वव्यापक भगवानलाई आफ्नो वर्णाश्रम अनुसारको, आफ्नो वर्ण अनुसारको कर्मद्वारा, त्यो परम पुरुषको सेवाद्वारा यदि उसले परम पुरुषलाई नै अर्पण गर्दछ आफ्नो कर्मलाई भने त्यो चाहिँ परम सिद्धि प्राप्त गर्दछ त्यसले भनेर भगवानले यहाँ भागवत यो भगवत गीताको महत्त्व अर्पाउनु भएको छ। यसरी सबभन्दा महत्त्व केलाई दिइन्छ त अर्जुन गीतामा, यो भगवत गीतामा भने त्यही हो, मैले सुरुमै भने सांख्य योगमा भगवानले अध्याय 2 मा छ यो भगवत गीताको सांख्य योगको 47औं अध्यायमा भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर् मा ते संज्ञोस्तो कर्मणि। भन्नुहुन्छ, हे अर्जुन, तिम्रो अधिकार केवल कर्ममा छ, त्यसको फलमा होइन। त्यसैले फलको आशा नगर। तिमी जे कर्म गर्न पर्ने हो त्यो कर्म कस्तो हुनुपर्दछ? शुद्ध हुनुपर्दछ, जुन भागवतमा वर्णन गरिएको कर्म हुनुपर्दछ। यदि एउटा वर्णले गर्ने कर्म अर्को वर्णले गर्यो भने त्यो विकर्म अकर्म हुन जान्छ, त्यो अकर्म हुन जान्दछ, त्यो कर्म चाहिँ उसको लागि हानिकारक हुन्छ। त्यसैले आफ्नै वर्ण अनुसारको कर्म गर। यो संसार पनि चलाउनै पर्नेछ, भगवानको यो उत्पत्ति गर्नुभएको संसार पनि चलाइदिनै पर्नेछ, आफ्नो प्रारब्धलाई पनि कटाउनै पर्नेछ। त्यसैले आफ्नो प्रारब्धको फल चाहिँ कर्म गर्दै गर्दै भोग र त्यो गरेका कर्महरू भगवानमा अर्पण गरिदेऊ, ममा अर्पण गरिदेऊ, तिमी मुक्त भएर जान्छौ। कसैमा द्वेष बुद्धि नराख, कोही मेरो र कोही तेरो भन्ने नसोच। अर्जुनलाई यहाँ भगवान भन्नुहुन्छ, तिम्रा कोही पनि होइनन्, तिमी र म एउटै हुँ, एउटै। त्यसैले म सबै हुँ भने तिमी पनि मै हौ, र सबै मै हुँ भने तिम्रा को हुन् त? कोही पनि छैनन्। र मेरालाई मैले मार्छु भन्ने तिमी सोच्दै नसोच। युद्ध गर, युद्धको परिणामको तिमी के पनि नसोच। युद्धको परिणाम जे जे पनि हुन सक्छ, तिम्रो परिधि, तिम्रो चाहिँ सोचभन्दा बाहिरको हुन सक्दछ। तिमीले त्यसलाई न तिम्रो आफ्नो इच्छा अनुसार चलाउन सक्छौ, न भङ्ग्याउन सक्छौ। त्यसैले यो ल युद्ध गर अर्जुन भनेर भगवानले यहाँ भगवत गीतामा अर्जुनजीलाई सुनाउनु भएको विषय हो भगवत गीता भनेको। अब आज हामी यही प्रथम चाहिँ उ गऱ्यौँ भगवानको गीता। अब अन्तिममा एउटा स्तुति गरौँ भगवानलाई र यो आजकोलाई चाहिँ यहाँ अन्त्य गरौँ। लामो लामो भयो भने हजुरहरू पनि बोर हुनुहुन्छ, मेरो स्वर पनि मिठो छैन, अर्थ पनि राम्ररी गर्न सक्दिनँ होला। जे भए पनि सत्सङ्ग हो, सत्सङ्गमा जति सुने पनि भगवानलाई मा भाव दिएर सुन्ने हो, कसैको स्वर मिठो होस् या नहोस् त्यसलाई ध्यान दिने होइन। त्यसैले यो अब ध्यान गरौँ र यसलाई अन्त गरौँ है त। राधे राधे। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम, सम्पूर्ण लोकको नाथ हुनुभएका श्रीहरिको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै आजको सत्सङ्गलाई राधे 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 गोविन्द गोविन्द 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 राधे। जय जय श्री राधे, सबैलाई राधे राधे।